मानिस मूर्ख हुँदा 30वटा बेफाइदाहरू।
एक नम्बरमा निर्णय गर्न सक्दैन र सधैँ गलत निर्णयहरू लिन्छ।
दुई नम्बरमा व्यक्तित्वमा कमजोरी आउँछ, जसले अरूसँगको सम्बन्धमा समस्या ल्याउँछ।
तीन नम्बरमा समग्र जीवनको उद्देश्य र मार्ग भ्रमित हुन्छ।
चार नम्बरमा सामाजिक सञ्जालमा असफल हुन्छ र आलोचना सामना गर्नुपर्छ।
पाँच नम्बरमा आफ्नो अस्तित्व र आत्मसम्मानमा कमी अनुभव गर्न सक्छ। अरूसँगको सञ्चारमा गलतफहमी र भ्रम बढ्न सक्छ। नम्बर 6मा। सात नम्बरमा शारीरिक र मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। आठ नम्बरमा पढाइ र काममा प्रदर्शन घट्छ, जसले भविष्यमा अवसर गुमाउन सक्छ। नौ नम्बरमा असमर्थताको भावना बढ्छ र आत्मविश्वास घट्छ। 10 नम्बरमा प्रेरणा र उत्साहको कमीले गर्दा लक्ष्य प्राप्त गर्न कठिनाई हुन्छ। 11 नम्बरमा आत्मनिर्भर बन्न नसक्ने र अरूसँग निर्भर रहने अवस्था आउँछ। 12 नम्बरमा समयको सदुपयोग गर्न सक्दैन, जसले महत्त्वपूर्ण काममा ध्यान केन्द्रित गर्न असम्भव बनाउँछ। 13 नम्बरमा साहस र जोखिम उठाउने डर लाग्छ, जसले नयाँ अवसरहरू च्याप्ने मौका गुमाउँछ। 14 नम्बरमा हिम्मत र इच्छा शक्तिको कमीले जीवनका लक्ष्य प्राप्त गर्न कठिन बनाउँछ। आफूलाई सस्तो र मूल्यहीन महसुस गर्न सक्छ। 16 नम्बरमा सिक्ने इच्छा शक्ति कम हुन्छ र नयाँ ज्ञानका लागि उत्साहित हुँदैन।
भविष्यको लागि तयारी गर्न सकेन। 17 नम्बरमा।
18 नम्बरमा कमजोर सोचले योजना बनाउन र समस्याहरूको समाधान निकाल्न असहज बनाउँछ।
19 नम्बरमा स्वावलम्बनको भावना कमजोर हुन्छ र सधैँ अरूसँग निर्भर रहने अवस्था आउँछ। 20 नम्बरमा गलत मार्गदर्शन र गलत सोचका कारण जीवनका ठूला निर्णयहरू बिग्रन्छ।
21 नम्बरमा अरूसँगको सम्बन्धमा असमझदारी र तनाव बढ्न सक्छ।
22 नम्बरमा सामाजिक रूपमा स्वीकार्यता गुम्न सक्छ र एक्लोपनामा बढ्न सक्छ। 23 नम्बरमा काम र व्यक्तिगत जीवनमा असफलता बढ्छ र खुसी घट्छ। 24 नम्बरमा आपसी सहयोग र समर्थनमा कमी आउँछ। 25 नम्बरमा ठूलो गल्ती गर्नका लागि खतरा हुन्छ, जसले भविष्यमा ठूलो समस्या ल्याउँछ। 26 नम्बरमा मानसिक र भावनात्मक दबाव र तनाव बढ्न सक्छ। आफ्नो कृत्यहरूको परिणामको मूल्याङ्कन गर्न असक्षम हुन्छ। 29 नम्बरमा सोच्न र योजना बनाउन असमर्थताले जीवनलाई अनिश्चित बनाउँछ। 30 नम्बरमा परिपक्वता र जिम्मेवारीको भावना घट्छ।